Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा निर्वाचन सम्बन्धी समाचारले आजका पत्र पत्रिकाहरूमा प्राथमिकता पाएका छन्। त्यस्तै सभामुख चयनमा देखिएको विवाद, पक्राउ परेका चिनिया नागरिक, नेपाली काङ्ग्रेसमा पौडेल पक्षको भेला लगायतका समाचार पनि आजका दैनिक पत्रिकाहरूले छापेका छन्। नयाँ पत्रिका दैनिकमा भूकम्पपछिको पुनर्निर्माणका लागि भारत सरकारले प्रतिबद्धता जनाएको 1 खर्ब रुपैयाँ मध्येको 49 अर्ब सरकारले अन्त्य खर्च गर्न लागेको समाचार छ। भारत सरकारले सम्झौता गरेको ऋण सहायताको 49 अर्ब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खर्च गर्न नसक्ने जनाएपछि सरकारले अन्य आयोजनामा स्थानान्तरण गर्ने निर्णय गरेको हो। उक्त रकम अन्य आयोजनामा लगाउन पुनर्निर्माण प्राधिकरण, अर्थ मन्त्रालय र भारत सरकारबीच सहमति जुटिसकेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले बताएका छन्। भारतीय एक्जिम बैंक मार्फत आउने ऋण सहायता रकम पुनर्निर्माणमा खर्च गर्न नसक्ने भएकाले अन्य पूर्वाधार निर्माणमा लगाउने निर्णय गरिएको प्राधिकरणले तर्क छ। यो सहायता लिँदा निर्माण कार्यमा भारतीय निर्माण कम्पनी नै हुनुपर्ने र त्यसमा लाग्ने 50% भन्दा बढी निर्माण सामग्री पनि भारतकै हुनुपर्ने शर्त भारतले राखेको प्राधिकरणको भनाइ छ। स्वास्थ्य चौकी, स्कुल, निजी आवास निर्माण लगायतका यस्तो शर्त लागू गर्न कठिन भएको प्राधिकरणले जनाउँदछ। भूकम्पपछिको पुनर्निर्माणका लागि भारत सरकारले 25 अर्ब अनुदान र 75 अर्ब सहुलियत ऋणसहित 1 खर्ब अर्ब सहायता प्रतिबद्धता जनाएको थियो। अनुदान बापतको सहायता रकमबाट पुनर्निर्माणमा काम चलिरहेका छन्। आयोजना सकिएको आधारमा भारतले चरणबद्ध रूपमा भुक्तानी दिँदै आएको छ। हालसम्म अनुदान बापतको 6 अर्ब 95 करोड खर्च भइसकेको छ। ऋण सहायताकै 26 अर्ब पनि पुनर्निर्माणमै खर्च गरिने प्राधिकरणले जनाएको छ। पत्रिकामा अमेरिका र इरानबीच बढेको तनावले असर नेपालसम्म देखिएको समाचार छ। काठमाडौँ स्थित अमेरिकी दूतावासमा सुरक्षा सतर्कता बढाइएको छ। अमेरिकी आक्रमणमा शुक्रबार इरानी सेनाको विशेष दस्ता क्विङ फोर्सका सैनिक कमान्डर जनरल कासिम सुलेमानी मारिएपछि अमेरिका र इरान बीचको तनाव उत्कर्षमा पुगेको छ। बदलामा इराक स्थित अमेरिकी दूतावास नजिकै रकेट आक्रमण भएको थियो। केन्या स्थित अमेरिकी दूतावासमा पनि आक्रमण भएपछि अमेरिकाले आफ्नो दूतावासमा समेत सतर्कता बढाएको छ। त्यही अनुसार दूतावास आसपासमा सुरक्षा थप कडाई गरिएको उच्च प्रहरी स्रोत बताउँछ। काठमाडौँ स्थित अमेरिकी दूतावासले यसबारे अनौपचारिक रूपमा नेपालका सुरक्षा अधिकारीहरूसँग कुरा गरिरहेका छन्। नेपाल मात्र होइन, सबै देशका आफ्ना दूतावासहरूमा उनीहरूले सतर्कता बढाएका छन्। एक उच्च प्रहरी अधिकृतले भने त्यही अनुसार प्रहरी परिचालन बढाइएको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सोमबार जिल्ला सभापतिको भेला बोलाएको आजको कान्तिपुर दैनिकमा खबर छ। भेलामा पूर्व महामन्त्री कृष्ण सिटौला समूह पनि सामेल हुने भएका छन्। धनकुटामा रहेका सिटौला भने आउने नआउने टुङ्गो छैन। सभापति शेरबहादुर देउवा बहुमतले बलमा पुस 11 को केन्द्रीय कार्य समिति बैठकबाट महाधिवेशनको कार्यतालिका तोक्ने, विधानका दफा निलम्बन गर्ने, विभागको संख्या थप्ने र तरुण दलको म्याद बढाउने निर्णय गरेपछि पौडेल र सिटौला पक्षका नेताहरूले चर्को विरोध गर्दै आएका छन्। इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशनको कार्यतालिका तोकेर र विधानको नियम निलम्बन गरेर गलत नजिर स्थापित गरेको उनीहरूको आरोप छ। पौडेल सिटौला पक्षले पुस 11 को निर्णय सच्याउनु पर्ने बटम लाइन अघि सारेको छ। यसैका लागि दबाब दिन उनीहरूले जिल्ला सभापतिहरूको भेला बोलाएका हुन्। 40 जिल्लाभन्दा बढीका सभापतिले गर्ने निर्णयबाट देउवालाई ठूलो दबाब पर्ने बुझाइ पौडेल सिटौला पक्षको रहेको छ। पत्रिकामा पहिलो पानी बराबर अहिले अङ्कमाल शीर्षकको समाचार छ। मधेस केन्द्रमा बेला प्रदेश नम्बर 2 मा मधेस केन्द्रित राजनीतिक दलहरूको तारो तत्कालीन एमाले थियो। त्यही एमाले र माओवादी केन्द्र एकतापछि बनेको नेकपाको जनकपुर स्थित कार्यालयमा आइतबार अभूतपूर्ण जमघट देखियो। नेकपा कार्यालयमा राष्ट्रिय जनता पार्टी राजपाका नेता कार्यकर्ता झण्डा बोकेर पुगे, आपसमा अङ्कमाल गरे। चुनावी गठबन्धन सफल बनाएर छाड्ने उद्घोष गरे। केन्द्रमा राष्ट्रिय सभा निर्वाचनका लागि तालमेलको घोषणा हुन अघिसम्म नेकपा र राजपा बीच यस्तो सौहार्द दृश्य देखिएला भन्ने यहाँ कल्पना समेत गरिएको थिएन। यी दुवै दल यसअघि यस्तै सौहार्द दृश्य देखिएला भन्ने यहाँ कल्पना समेत गरिएको थिएन। यी दुई दल यसअघि सधैँ प्रतिस्पर्धाका रूपमा थिए। प्रदेशमा पनि राजपा सत्तारूढ हो भन्ने नेकपा प्रतिपक्ष। सूचना प्रविधि विधेयकको सामान्य अपराध र परिचालित कानुनले गम्भीर प्रकृतिका अपराधमा तोक्ने सजाय असङ्गति देखिएको अन्नपूर्ण पोस्टमा समाचार छ। सामान्य प्रकृतिको अपराधमै विधेयकले 10 गुणा बढी जरिवाना प्रस्ताव गरेको छ। मुलुकी फौजदारी संहिताको हाडनाताभित्रको करणी 40,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने भन्छ। विधेयक अनुसार भने कसैले कसैलाई जिस्काए पनि 10 लाख रुपियाँसम्म जरिवानाको भागीदारी बन्नुपर्ने अवस्था छ। संहिताको दफा 220 को सौतनी आमा छोरा वा बाबु छोरी, सहदेदार दिदीभाइ वा दाजु बहिनी, एकै हाँगाको ससुरा बुहारी, एकै हाँगाको बाजे नातिनी वा पनातिनी, एकै हाँगाका जेठाजु र भाइ बुहारी वा दियोर भाउजूबीच करणी भए 4 वर्षदेखि 10 वर्षसम्म कैद र 40,000देखि 1 लाख रुपियाँसम्म जरिवाना भन्छ। विधेयकको दफा 83 अन्तर्गत साइबर बुलिङ गर्न नहुने खण्डमा कसैले विद्युतीय प्रणालीको प्रयोग गरी अर्को व्यक्तिलाई हैरानी गर्ने, जिस्काउने, होच्याउने, हतोत्साहित गर्ने, अपमान गर्ने कार्य गरे कसुरको मात्रा हेरी 10 लाख रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख छ। विधेयकको जरिवाना अङ्कमा तारतम्य देखिँदैन भने सामान्य कसुरमा पनि चर्को जेल सजाय तोकिएको छ। संहिताले कसैलाई यौन दुर्व्यवहार गरे 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेको छ। दफा 224मा यस्तो व्यवस्था छ। पत्रिकामा चिनिया दूतावासले 122 चिनियाको राहदानी रद्द गर्ने भनिएको समाचार पनि छ। प्रवेशाज्ञा भिसा दुरुपयोग गरी शङ्कास्पद गतिविधिमा संलग्न रहेको आरोपमा उनीहरू काठमाडौँबाट पक्राउ परेका थिए। उनीहरूको राहदानी एकमुष्ट रद्द गरी नयाँ ट्राभल डकुमेन्ट जारी गर्न तयारी दूतावासले गरेको हो। व्यक्ति छन्, राहदानी छैन, राहदानी छ, व्यक्ति फरार छन्, एक प्रहरी अधिकारीले भने। प्रहरीका अनुसार 96 जनाको राहदानी छैन, बाँकी 26 जनाको राहदानी प्रहरीसँग छ। राहदानी हराएर दूतावासले नयाँ उपलब्ध गराउँदै आएको थियो। राहदानी बेगर पक्राउ परेकालाई ट्राभल डकुमेन्टका आधारमा चीन फर्काउने तयारी छ। त्यसका लागि दूतावासले प्रहरीसँग समन्वय गरिरहेको छ। ट्राभल डकुमेन्टमा भिसा नियमित गरी पक्राउ परेका सबैलाई बुधबार चीन फर्काइनेछ। बुधबार बिहान र बेलुका दुई सिफ्टमा चीनबाट दुईवटा जहाज काठमाडौँ आउनेछन्। चीन सरकारले काठमाडौँमा पक्राउ परेका आफ्ना नागरिकलाई बुधबार 18 जनवरी दुईवटा चार्टर विमानबाट फिर्ता लैजाने भएको हो। त्यसका लागि चीनले चाइना साउथर्न र चाइना वेस्टर्न नामक दुई विमान नेपाल पठाउन लागेको छ। एउटामा 80 र अर्कोमा 42 जना लगिने भएको छ। ती जहाज अवतरण गराउन दूतावासले नागरिक उड्डयन प्राधिकरणबाट अनुमति लिएको छ। सामाजिक सञ्जाल नेपालमा दर्ता नभए कुनै पनि बेला सरकारले प्रतिबन्ध लगाउन सक्ने विज्ञले बताएको नागरिक दैनिकमा समाचार छ। संसदीय समितिबाट पारित भए प्रतिनिधि सभामा विचाराधीन सूचना तथा प्रविधि विधेयकमा सामाजिक सञ्जाल मुलुकभित्रै दर्ता नभएमा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था छ। विधेयकको दफा 91मा सरकारले उपलब्ध गराएको समय सीमाभित्र सामाजिक सञ्जाल प्रदायक कम्पनी नेपालभित्र पनि त्यस्ता सञ्चालन गर्दा दर्ता गर्नुपर्ने व्यवस्था राखिएको छ। सो दफाको उपदफा 2 मा लेखिएको छ, मुलुकभित्रै सञ्चालनमा रहेका कुनै पनि सामाजिक सञ्जाल यो कानुन लागू भएको समयमा सूचना तथा प्रविधि विभागमा उपलब्ध गराइएको समयभित्र दर्ता भइसक्नु छ। यो विधेयक सदनबाट पारित भई कार्यान्वयनमा आएपछि YouTube, Facebook, Twitter, Viber, WhatsApp, Instagram, TikTok लगायतका सामाजिक सञ्जाल कम्पनीलाई सूचना तथा प्रविधि विभागमा दर्ता हुनुपर्नेछ। तर कैयौँ सरकारवाला निकायले ठूला सामाजिक सञ्जाल प्रदायक कम्पनीहरू नेपालमा दर्ता हुन अनौछिक रहेको जनाएका छन्। ती कम्पनीले नेपाल एउटा सानो बजार भएकाले दर्ता हुन अनिच्छा देखाएका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा भने सामाजिक सञ्जाल प्रदायक कम्पनी नेपालमा दर्ता हुन आउने दावी गरेका छन्। पत्रिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन माओवादी समूहले सभामुख पद नछाड्न चर्को दबाब दिएको समाचार पनि छ। पूर्व माओवादी समूहका नेताहरू प्रचण्ड निवास खुमालटार पुगेर दबाब दिएका हुन्। प्रचण्डले आफ्नो समूहबाट आएको दबाब थेग्न नसकेर नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग सभामुखको विषयमा टुङ्गो लगाउन सकेका छैनन्। प्रचण्ड निवासमा पूर्व माओवादी समूहले मङ्सिर 30 गतेदेखि नै छलफल गरिरहेका छन्। प्रचण्ड निवासमा सभामुखका विषयमा छलफल भएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले स्वीकार गरेका छन्।